बिहा गर्नुभन्दा अगाडि थाहा पाउनु पर्ने कुरा के, को मान्छे कस्तो हुन्छ थाहा हुँदैन। विदेशमा छ भनेर हाम फालेर बिहा गरेर आउँछन् कि अहिले सबभन्दा धेरै दुःख पाएका छोरीहरूले।
कसरी चाहिँ थाहा पाउनु त नि पर उनीहरूले नि उहाँ बसेका हुन्छन्, केटो यस्तो छ भन्छन् सबै। अब त्यस्तै चर्चा चल्छ, दिइहाल्छन्। अब त्यस्तो सोचे जस्तो हुँदैन।
मेन कुरा चाहिँ नि मानसिक रोग लागेको मान्छेको उपचार नगरेको मान्छेहरूले चाहिँ बिहा लिएर आएर केटीको बेचिल्ने।
त्यो सबैले थाहा पाए त किन आउँथ्यो र पर बिहा गरेर नि?
भन्दै भन्दैनन्, मानसिक रोग लागेको छ भनेर पत्याउँदै पत्याउँदैनन् होला भनेर यस्तो नि कहाँ हुन्छ, यसको बानी नै त्यस्तो हो भन्छन्। अब शङ्का धेरै गर्ने,
त्यत्रो विदेश गइसकेका मान्छे गरेर खाएको छ भन्ने हुन्छ नि त।
ठुल्ठुलो कुरा गर्ने, अनि सधैँ शङ्काको दृष्टिकोणले हेर्ने, अरूलाई नराम्रो भन्ने, अथवा हुन्छ नि जागिर पनि नखाने, अथवा जाए पनि झगडै गरेर हेर्ने।
होइन, अमेरिका बसेर जागिर खाएको भनेर बिहाएर ल्यायो नि ल्याउनु त जसले ल्यायो नि।
होइन मान्छेहरूको होइन, मैले यो धेरैचोटि देखेँ कि केटीहरूले अनि अब यो त यति त गर्नु पऱ्यो नि भनेर अब के गर्नु भनेर सोध्छन् होइन। अनि त्यो मानसिक रोग लागेको हो, यो मान्छेलाई शङ्का गर्नु त्यतिकै मान्छे शङ्का गर्दैन, कुट्ने त्यतिकै हुँदैन, गाली गर्ने त्यतिकै हुँदैन। केही न केही समस्या भएको चाहिँ मानसिक रोग एउटा हुन्छ, व्यक्तित्व अर्को हुन्छ क्या। अनि फेरि भन्यो सहयोग लियो भने मान्दै मान्दैनन्, केही गर्ने कस्तो गाह्रो के।
आँटै आउँदैन, अब डराउँछन्, बच्चै हुन्छन्। बच्चा भएपछि किन त आँट आउँदैन। बच्चा मान्छेको बुद्धि त कलिलै हुन्छ नि त त्यो बच्चीहरूको त। त्यही भएको भएर दुःख बढी पाउँछन् क्या।
घरमा नि कुरा गर्न दिएको छैन भन्दा कुरा नि गर्दैनन्, कसैसँग सहयोग पनि लिँदैनन्। अनि अर्को कुरा चाहिँ नि त्यो अनि कागजको लागि कुरेर बसिरहेको हुन्छ नि, यहाँसम्म आइसकेपछि त्यही ग्रिन कार्डको लागि भन्ने लोभले गराएको हुन्छन् कतिचोटि है। अब म अब गरेर खाइन्छ होला यतिसम्म गसी भनेर परिवारको सबै कुरा, अनि लास्टमा गएर केटोले अब कतिजनाको चाहिँ नि यता र उता नराम्रो भइरहेको कारण त्यो हो नि त। कति हेरिदियो भने
अब त्यो चाहिँ बाबुआमालाई पनि थाहा हुन्न। ल ल भन्ने दिइहाले, दिएपछि उनीहरू आइहाले। आइसकेपछि अब पिँजडाको सुगा बनाइहाल्छन्। कहीँ कराउन गयो त्यही पिँजडा करा नकराए बाहिर गएर केही कराउनु पाइएन।
होइन, कस्तो डरै डर त्रासै त्रासमा कागजको डर धम्की देखाएर अनि
कागज बरु नबनाएर फर्केर जाने, फर्केर गयो नि हुन्छ नि।
त्यो त कतिवटा मानसिक रोग त औषधि जीवनभर खानुपर्ने हुन्छ व्यवस्थापन, अनि खान छोड्यो भने फेरि गाह्रो हुन्छ। बच्चा चाहिँ झरे नपाऊ यदि थाहा पाइहालेको छौ भने, यस्तोमा समस्या सम्बन्धमा परेको छौ भने है, र परिवारसँग कुरा गरेर यो चाहिँ नि उपचार गर्नुपर्ने हुन्छ कि कतिवटा, नत्र ज्यानले दिने बेर लाउँदैनन् के,
त्यो परिवारसँग कुरा गर्ने, परिवारले सुन है त्यति राम्रो थियो, यहाँ बिहाएर जाँदा के भयो अहिले भर्खरै भनिदिन्छन् नि।
कसैले पनि हुँदैन है।
पत्याउँदै पत्याउँदैन।
आँट्ने त आँट्ने, आफैले आफ्नै बाबाआमासँग कुरा गर्नु पऱ्यो
होइन होइन होइन, त्यो आउनु बाबुआमासँग कुरा गरेर नि हुन्न, कसैसँग कुरा गरेर हुन्न। त्यही केटीले आफैले म अब योसँग सक्दिनँ भनेर छोडेर हिँड्यो भने हिँडिन नि।
जबसम्म हो। त्यो त
नभने अर्काले बाबाले भनेर पनि केही लाग्दैन, आँट हुँदैन।
अर्काले आँट दिएर चाहिँ हुँदैन
बाबाले आँटेर न दाजुले आँटेर न कसैले आँटेर उसको जीवन त छुटाउनु लाग्यो भने भन्ने हुन्छ।
है, छुटाउन लाग्यो भने हुन्छ।
अनि त्यो केटीले त्यसको आनी बानी थाहा पाएपछि उसै जसलाई पर्यो उसैले आँट्ने हो नानी।
हो त्यो त
अर्काले आँटिदिएर केही हुन्न। किनभने बिहा गरेर गएपछि त उनीहरूको काम फत्ते भयो, सकियो, हाम्रो जिम्मेवार पन्छी भन्छन् क्या।
हो, छोरी त हो।
कुरो त्यसो भने बिहा गरेर दिएकालाई त्यस्तो भयो भने छोरीले गुहार माग्यो भने हो त नि भन्ने कुरो हुनुपर्ने, तर त्यो समाजमा छैन क्या, त्यो कुरो छैन क्या। त्यो मात्तियो कि हिँडी अमेरिका लगेले पाल्दैन थियो जसरी पाल्थ्यो भनिदिन्छन्, विदेश लगेले पाल्थ्यो जसरी पनि पाल्थ्यो भनिदिन्छन्। आफै मात्तिएर हिँडेको ठुली भएर हिँड्यो, कमाती कि त्यसलाई भन्छन् उल्टो। अनि कसरी जोगिने त नि? उही आफूलाई जसलाई पऱ्यो नि,
आफ्नो ज्यान जोगाऊ के केटीहरू, तिमीहरूले
होइन केटीहरूले जसलाई पऱ्यो नि उसैले आँटेर होइन भइहाल्यो यो सजिन्न भनेर थाहा पाउनु पऱ्यो क्या। केटोलाई सवार्छु त्यसलाई पचार्छु गर्छु भनेर नि सक्दिनँ क्या भएर।
मेरो लोग्ने हो भने जस्तो तिम्रो बाउ जस्तो हुँदैन के केटीहरू, सुन।
होइन, बाउनी बाउनी हुन्न,
होइन होइन के उनीहरूले आफ्नो बाउसँग कम्पेयर गर्छन्, बाउआमाको बिहा त्यत्रो वर्ष बस्यो सँगै, त्यही भएर म नि बस्नुपर्छ भनेर त्यसरी नसोच के, आफ्नो जिउ जोगाऊ।
होइन होइन, त्यो जिउ जोगाउनु भन्दा नि आफू फ्रीमा बाँच क्या अब। किनभने जिउ जोगाउनु त जोगाउनु छँदैछ, त्यो केटाबाट आफू जोगिएर जे गरेर म खान सक्छु भने हिँड्नु पऱ्यो, आँटेर आफ्नै देश फर्काउने।
अन्त जानु त हुन्न।
कागजको लोभ चाहिँ नगर है।
ग्रिन कार्ड बन्ला होला बन्ला, त्यो पनि थाहा छ, तर चाहिँ कतिन्जेलसम्म पिल्सिएर बसेर कार्डले गर्ने हो र?
होइन होइन, पिल्सेन मात्र त्यतिसम्म कागज बनिन्जेलसम्म ज्यानै जान्छ कि भन्ने डर हुन्छ कि हामी कतिवटा उसमा त कतिवटा मानसिक रोगको त कस्तो कस्तो शङ्कै शङ्का भ्रमै भ्रममा हुन्छ कि ज्यानै लिइदिन्छन् कि कति ठाउँमा चाहिँ।
अनि धेरैको त्यस्तै भयो क्या अहिले फेरि।
त्यही भएर यो चान्चुने होइन कि कुरा यो। तर कुरै बुझ्दै बुझ्दैन, यस्तो कुरा पनि सबै सामान्य लिन्छ, कहाँ त्यति त कहाँ गर्छ र गर्दैन होला भनिदिन्छ।
भन्छन्, गरिसकेपछि आफू गइन्छ, अर्काले यही भन्छन्, त्यति हो।
ए त्यति हो,
के हुन्छ,
केही नि हुँदैन।
कति घटना देखिया होइन र?
कति ठाउँमा चाहिँ भाइ जे गरे पनि गरोस्, आफ्नै लोग्नेले गरोस् भने जस्तो गर्छन्, त्यस्तो भनेर के हुन्छ?
होइन त भन्छन्। अब मैले भने नि बाउले पनि केही गर्नु सक्दैन, आमाले पनि केही गर्नु सक्दैन, दाजुभाइले पनि केही गर्दैनन्। जुन केटीले बुझिछ नि, जुन जुन साथी साथी हो क्या त्यो, साथीले कस्तो व्यवहार गरेको छ त्यही अनुसार चल्न जान्नु पऱ्यो क्या।
हो त नि। ठाउँमा छु भनेर मात्र पनि हुँदैन, जबसम्म तिमीले समस्याको लागि उपचार अथवा सहयोग लिँदैनौ नि तबसम्म ठाउँमा भएको भएर केही हुँदैन के, ठाउँले केही नै गर्दैन, आफ्नो क्षमता हो।
केही नि गर्नु, ठाउँले के गर्छन् अनि सबै आफ्नो क्षमता हो। जसले जे भने पनि मैले देखेको आफ्नो जहाँ जाऊ आफ्नो क्षमता छैन भने कहीँ केही हुन्न। क्षमता हो कि गरी खाने सक्ने क्षमता हुनु पऱ्यो। हो यस्तो भने मान्छे चिन्ने क्षमता हुनु पऱ्यो, यो एउटा क्षमता हो नि।
हो
को मान्छे कस्तो छ भन्दा हिँड्दै थाहा पाइन्छ, बोल्दै थाहा पाइन्छ, व्यवहारले थाहा पाइन्छ, थाहा पाइन्छ नि।
हो,
त्यो चाहिँ क्षमता आफैले आफूलाई बनाएर हिँड्ने हो।
कसैले के गर्दैन।
अर्काको क्षमताले केही नि हुँदैन। लोग्ने यहाँ अमेरिका आयो त्यसैले आयो, त्यसलाई कजाउँछु र खान्छु भनेर ल्याएको हुन्छ।
हो,
त्यसले पैसा कमाउँछ, म यसै खान्छु भन्ने धेरैको दाउ हुन्छ। एउटा कार्ड मिल्काइदिएपछि कति पैसाले किन्न पर्छ, यी मैले त्यहीँ ल्याएँ, त्यो पैसा उठाउँदैन। त्यो गएको क्या मान्छे अहिले पैसामा बिके।
केटीहरू चाहिँ नि त्यो मरि के कागज हुन्छ यो हुन्छ भनेर बिहा नगर क्या अमेरिका भन्दैमा, विदेश भन्दैमा ना।
अमेरिकामा भन्दैमा अब अहिलेसम्म त ल अमेरिकामा थियो, अब त अमेरिका पनि सकियो, त्यो कुरै छैन, हुँदै हुँदैन अब। तर जहाँ बसे पनि वहीँ पनि त व्यवहार राम्रो नगर्ने छन् नि नानी।
हो नि, हो नि, यो आफ्नो लागि आफैले सोच्नुपर्छ, आफूले विचार गर्नुपर्छ,
किन नेपाल होस्, अस्ट्रेलिया होस्, क्यानाडा होस्, अन्त विदेश होस्, नेपाल होइन जहाँ होस्, तर त्यसको चाहिँ रहन सहनले बुझेर बिहे भइहाल्यो त झुकेर बिहा गरियो होला भन्ने हो, गरिदिए बाबुआमाले नि भनौँ न, आफूले नि गरियो।
जुनसुकै देश होस्। कति समयमा त बिहा भएको नि नभनिकन बिहा गर्दा झुक्काएर त्यस्तै त्यस्तै हुँदो रहेछ है बिचरा।
अनि त्यस्तै त हुन्छ, गरियो अरिहाल्यो। त्यो व्यवहार चाहिँ राम्रो छैन भने जति धनी भए पनि केही लाग्दैन क्या, जति नै पोस्ट भए पनि केही लाग्दैन। पोस्ट धन हेरेर मान्छेको जीवनमा दास बनाएर बाँच्नु केही पनि छैन। आफूलाई आफूले फेरि आफ्नो विवेकले ए आमाले गुहारे पनि केही गर्दैन, बाउले गुहारे पनि केही गर्दैन, हेर्दा हेर्दै मान्छे कति के के भइरहेको छ।
त्यही त नि, आफूलाई जोगाऊ है, आफू फ्री भएर त्यही हो।
आफूहरूलाई जहाँ बसे नि आफूलाई जोगाउनु क्या, लडेर सधैँ जिन्दगीभर के को लागि लड्नु छ र, होइन?
तिमीले जिम्मेवारी ल्याएको छैनौ क्या सबैको, कसैलाई फिक्स गर्नु पर्दैन, कसैलाई मैले यो गर्नुपर्छ भन्ने छैन क्या।
छैन।
आफ्नो जिउ जोगाऊ, आफ्नो जिम्मेवारी लिऊ, त्यति हो।
आफ्नो आफ्नो
बिहा गरेपछि लोग्नेको जिम्मेवारी सबै केटीको भन्छन्, फेरि कुरा त हुन्छ।
साह्रै होइन भन्छन्, त्यही भएको त बिग्रिन्छ त नि, चिसो भएको भन्छन्, त्यही भएको आफ्नो जिम्मा आफूले लिएर आएको आफूले बेहोर्नुपर्छ भनेर जानुपर्छ क्या सबै व्यक्ति, न केटा न केटी क्या, होइन?
त्यही त, त्यही त।
कोही केटीले दुःख देलान अरे, होइन, कोही केटाले दुःख देलान अरे, त्यो सहन सक्ने त सक्ने सहने होइन, नसक्यो भने त अनि आफ्नो आफ्नो बाटो गर्नु परिहाल्यो नि।